उहाँ न्यायाधीशलाई म मुद्दा पनि हाल्छु, उहाँले मलाई यतिसम्म दुःख दिनुभएको छ।
अह। के हो उहाँ न्यायाधीशको नाम चाहिँ? तपाईँले भनेको न्यायाधीशको नाम
के प्रसाद भन्ने हो?
के छ नाम? महेन्द्र प्रसाद पोखरेल हो।
हो, हजुर हजुर हजुर, महेन्द्र प्रसाद पोखरेल।
महेन्द्र प्रसाद पोखरेलले यो कति सालमा तपाईँको यो फैसला भएको चाहिँ यो यहाँ हामीले देखाइदिनु।
भक्तपुर अदालतले चाहिँ बाटो दिनुपर्छ भनेर फैसला गर्यो, घर भत्काउनुपर्छ भनेर फैसला गर्नुभयो।
ए घर भत्काएर बाटो दिनु भन्यो। हजुर।
अनि त्यसपछि म उच्च अदालत पाटनमा पुगेँ, पाटनले चाहिँ यो त्रुटिपूर्ण चाहिँ भयो है, यो फैसला राम्रो छैन भनेर उहाँले फिर्ता पठाउनु भयो, फैसलै गर्नु भएन।
ए उताबाट फिर्ता पठाइसक्नुभयो।
यो फैसला एउटा मात्रै गलत पाएँ भने नि मैले आफै प्राण त्याग्छु। यस्तो गलत यस्तो पाप काम गरेँ भने नि एक दिन मान्छे मर्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ आफूले पाप काम गर्नु, आफूले धर्म पनि गर्नुपर्छ।
हजुर।
मेरो तिमीलाई तिमी भनेको तँ भन्यो, तँलाई मैले कोटेश्वरबाट यता आउनु दिने, तिमी बाहिरको मान्छे त्यतिसम्म नि भन्नुभयो मलाई, त्योसम्म नि भन्नुभयो होइन।
के भन्नुभयो उहाँले? ए
मैले प्रमाण, मैले भिडियो पनि बनाइरहेको छु, पछि गएर यो प्रमाण मलाई चाहिन्छ कि भनेर मैले त्यो प्रमाण पनि राखेको छु, बोलेको प्रमाण पनि छ, उहाँहरूले मलाई धम्की दिएको प्रमाण पनि छ।
त्यो बोलेको प्रमाण पनि छ?
मैले धेरै दुःख पाएँ भाइ, धेरै दुःख पाएँ होइन। न्यायाधीशले मलाई यति धेरै गलत फैसला गर्नुभयो।
अह।
घर बनाउँदाखेरि मैले
न्यायाधीश भनेको कहाँको न्यायाधीशले?
उहाँको घर त मलाई थाहा छैन है, यो भक्तपुर अदालतबाट।
अह। होइन, कुन अदालतबाट तपाईँलाई त्यो गलत? भक्तपुर जिल्ला अदालतबाट?
हजुर हजुर।
हजुर।
अनि स्वीकृति नक्सा दिनुभयो घर बनाउनुको लागि। अनि त्यहाँको चाहिँ हात्तीपाइलाभन्दा अगाडि इन्जिनियर आउनु हुँदो रहेछ, इन्जिनियर आउनुभयो, उहाँ डिबिसीमा आउनु फर्स्ट हात्तीपाइला नगरपालिकाबाट।
हजुर। वडाबाट कि नगरपालिकाबाट? हजुर हजुर
हजुरको म कानुन बाहिर छैन, म कानुनभित्र बसेरै घर बनाएको। मैले कानुनभित्र बसेर घर बनाउँदैन, मलाई यतिसम्म अन्याय भयो, मलाई न्याय पाइनँ।
हजुर।
मलाई अलिकति साहस आएछ तपाईँ भेटी होइन होइन, मैले घर बनाइसकेपछि मैले पाउनु पर्ने कुरा पनि मैले यसरी पाएको छु।
हजुर।
यो पनि हजुरले यसरी, म कानुनभन्दा बाहिर भएको भए मलाई नगरपालिकाले किन यसरी घर सम्पन्न दिनुभयो त?
ठिक छ।
हामी कानुनभित्र बसेर घर बनाउनु भएको छ उहाँले भनेर मलाई नगरपालिका वडाकोले मलाई यति धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि thank you भन्छु। सबैभन्दा मैले अन्याय पाएको चाहिँ मैले न्यायाधीशबाट हो। उहाँको एक इन्ची पनि जग्गा मेरोमा आयो भने म आफैले डोजर ल्याएर घर भत्काएर दिन्छु। मेरो आफ्नो मेहनत परेको पैसाले म किनेको जग्गामा घर बनाएको, मेरो जग्गामा घर बनाएर म बस्न नपाउने यो देशको नियम के हो त? यो म गलत छ भने मलाई वडाबाट, मलाई नगरपालिकाबाट यो स्वीकृति किन दियो त?
अह।
मलाई किन दिनुभयो? म कानुनभन्दा बाहिर छैन नि। यो अदालतले लिने मुद्दै होइन, यो मुद्दा अदालतले हेर्ने मुद्दा होइन भन्नुभयो।
ए उच्चले चाहिँ त्यसो भन्नुभयो?
हजुर, अदालत मेरो घर भत्काएर दिनुपर्ने रे, यो मैले 5 फिट चाहिँ यो भत्काएर दिनुपर्ने रे उहाँलाई।
ए यो भत्काएर यो सम्पन्न भइसकेको भत्काएर दिनु पर्यो उहाँलाई।
हजुर हजुर, उहाँलाई दिनुपर्ने रे मैले। म
उहाँले यसरी घर यो सम्पन्न गरिसक्नु भएको छ। यो सम्पूर्णमा नमस्कार, म सुरज खड्का। यतिखेर यहाँ हामीसँग हुनुहुन्छ पुनम गुरुङ। उहाँको घर चाहिँ स्याङ्जा हो, स्थायी घर पहिलाको। पछि उहाँले वैदेशिक रोजगार गरेर विदेश गएर खाई नखाई दुःख गरेर कमाएर भक्तपुरको यो छालिङ भन्ने ठाउँमा एउटा 2.5 आना जग्गा होइन तपाईँको, 2.5 आनामा घर बनाउनु भएछ।
हजुर
घरको सबै कुरा सम्पन्न पनि पाउनुभयो उहाँले, वडाबाट नगरपालिकाबाट सबै सम्पन्न पाइसके पछाडि यहाँ छिमेकीले उहाँलाई दुःख दिने नियतले मुद्दा हालेको देखियो। यथार्थ कुरा के हो हामी उहाँसँगै बुझ्नेछौँ। दिदी नमस्ते।
नमस्ते भाइ।
तपाईँलाई भएको यो अन्याय पर्यो भन्दै मलाई खोज्दै आउनुभयो, यो सरसर्ती भनिदिनुहोस् न, तपाईँले यो वैदेशिक रोजगारमा गएर फर्किसके पछाडि यो जुन घर बनाउँदाको यो जग्गा किनेदेखिको प्रोसेस के के भयो त्यो भनिदिनुहोस् त।
मैले धेरै दुःख पाएँ भाइ, धेरै दुःख पाएँ होइन।
हजुर
मैले यति सानो जग्गा किनेर मैले घर बनाएको होइन।
हजुर।
मैले धेरै दुःख गरेर मैले यति धेरै दुःख पीडा भोगेँ कि मलाई होइन, न्यायाधीशले मलाई यति धेरै गलत फैसला गर्नुभयो।
अह।
घर बनाउँदाखेरि मैले
न्यायाधीश भनेको कहाँको न्यायाधीशले?
उहाँको घर त मलाई थाहा छैन है, यो भक्तपुर अदालतबाट।
अह। होइन, कुन अदालतबाट तपाईँलाई त्यो गलत? भक्तपुर जिल्ला अदालतबाट?
हजुर हजुर।
हजुर
अनि म वडामा गयो, घर बनाउनेभन्दा अगाडि मैले तिरो तिर्नुपर्ने रहेछ, त्यो मलाई थाहा थिएन, त्यो मैले सबै क्लियर तिर्यो।
हजुर हजुर।
त्यसपछि मलाई त्यो तिरो तिरेको रसिद लगेर मैले नगरपालिकामा गयो। नगरपालिकाले मलाई स्वीकृति नक्सा दिनुभयो घर बनाउनुको लागि। अनि त्यहाँको चाहिँ हात्तीपाइलाभन्दा अगाडि इन्जिनियर आउनु हुँदो रहेछ।
हजुर,
इन्जिनियर आउनुभयो, उहाँ डिबिसीमा आउनु फर्स्ट हात्तीपाइला नगरपालिकाबाट।
वडाबाट कि नगरपालिकाबाट? हजुर,
हजुर, नगरपालिकाबाट मलाई फर्स्ट डिबिसीमा पनि इन्जिनियर आउनुभयो, सेकेन्ड डिबिसीमा लास्टमा पनि आउनुभयो। पटक पटक उहाँले मैले इन्जिनियरको रोबरबाटै मैले घर बनाएको।
सल्लाह अनुसार। हजुर
म कानुन बाहिर छैन, म कानुनभित्र बसेरै घर बनाएको। मैले कानुनभित्र बसेर मैले घर बनाउँदैन।
हजुर।
मलाई यतिसम्म अन्याय भयो, मलाई न्याय पाइनँ। मलाई अलिकति साहस आएछ, तपाईँ भेटेँ होइन, अब मैले न्याय पाउँछ कि। देश चलाउने व्यक्तिहरूमा पनि गलत भएर गलत न्यायाधीशहरूले गर्दाखेरि मैले दुःख पाएँ। उहाँ न्यायाधीशलाई म मुद्दा पनि हाल्छु, उहाँले मलाई यतिसम्म दुःख दिनुभएको छ।
के हो उहाँ न्यायाधीशको नाम चाहिँ? तपाईँले भनेको न्यायाधीशको नाम
के प्रसाद भन्ने हो,
के छ नाम?
खै त,
त्यो उतापट्टि होला, उतापट्टि जस्तो लाग्यो मलाई। उयो यो होला हो, यो महेन्द्र प्रसाद पोखरेल हो।
हो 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 हो, हजुर हजुर हजुर, महेन्द्र प्रसाद पोखरेल
महेन्द्र प्रसाद पोखरेलले यो कति सालमा तपाईँको यो फैसला भएको चाहिँ यो यहाँ हामीले देखाइदिन्छौँ।
हुन्छ।
उहाँको फैसला भएको चाहिँ यसरी रहेछ है।
हजुर
यो 2079 साल 11 महिना 28 गते फैसला भएको रहेछ।
हजुर हजुर। अनि यो मात्रै होइन, मैले घर बनाइसकेपछि मैले पाउनुपर्ने कुरा पनि मैले यसरी पाएको छु।
हजुर
यो पनि हजुरले यसरी, म कानुनभन्दा बाहिर भएको भए मलाई नगरपालिकाले किन यसरी घर सम्पन्न दिनुभयो त?
ठिक छ, त्यो पनि म हाम्रो यहाँ अगाडि स्क्रिनमा देखाइदिनेछु।
हजुर हजुर,
नगरपालिकाले सम्पन्न दियो तपाईँलाई होइन?
मलाई दियो। म कानुनभन्दा बाहिर छैन, म कानुनभित्र बसेर घर बनाउँदाखेरि पनि मलाई यतिसम्म दुःख दियो।
तपाईँलाई यो जुन तपाईँले यो मुद्दा हाल्नुभयो छिमेकीले भनेर आउनुभएको छ, त्यो तपाईँको घर बनाउनुभन्दा अगाडि घर बनाउन सुरु गर्दै गर्दा नै हालिएको थियो कि के थियो?
घर बनाउने भन्दा अगाडि चाहिँ उहाँहरू नगरपालिकासँग के के भयो, वडासँग के के भयो, उहाँ वडा नगरपालिकाले चाहिँ मलाई के भन्नुभयो, तपाईँको यो मुद्दा, तपाईँको यो कागजले चाहिँ पुनम गुरुङको घर रोक्नु मिल्दैन, तपाईँको प्रमाण पुग्दैन, हामी कानुनभित्र बसेर घर बनाउनु भएको छ उहाँले भनेर मलाई नगरपालिका वडाकोले मलाई यति धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि thank you भन्छु उहाँहरूलाई।
हजुर।
साँच्चीकै सबै सरकारी कर्मचारीहरू चाहिँ पैसामा नबिक्दो रहेछ होइन। छ्यालिङ गाविसको वडाको चाहिँ व्यक्तित्व, नगरपालिकाको व्यक्तित्व चाहिँ यति धेरै राम्रो व्यक्ति हुनुहुँदो रहेछ। मलाई सबैभन्दा मैले अन्याय पाएको चाहिँ मैले न्यायाधीशबाट हो। मलाई म कानुनभन्दा बाहिर छैन, कानुनभित्र बसेर घर बनाएको। म थर्ड पर्सन मान्छे, म यो जग्गा किन्दाखेरि मैले बाटो दिन्छु भनेर मैले कागज सहमति कागज गरेको पनि होइन।
हजुर।
म थर्ड पर्सन, मभन्दा मैले रेणु बास्तोकोटीसँग किनेको हो। रेणु बास्तोकोटीले पनि थाहा छैन, मलाई पनि थाहा छैन कोसँग उहाँले चाहिँ बाटो दिन्छु भनेर सहमति कागजहरू मलाई थाहा छैन। जग्गा मेरोसम्म 2.5 आना हो, उहाँको चाहिँ 18 आना जग्गा हो।
तपाईँले विदेश बसेर दुःख गरेर, एउटा महिलाले दुःख गरेर त्यो बनाएको घर चाहिँ उहाँहरूले मुद्दा हालेर दुःख दिने काम गर्नु।
हजुर हो हो, हजुर हो, हजुर हजुर, एकदम नै।
कति समयदेखि यो मुद्दा लडिरहनु भएको छ तपाईँ?
5 वर्ष भयो, 5 वर्षभन्दा अझ बढी भयो।
5 वर्ष भयो है। अनि उहाँहरूले यो उहाँहरूको माग चाहिँ के हो त यो तपाईँको विपक्षीको?
उहाँहरूको माग चाहिँ के भन्नुहुन्छ, मलाई बाटो चाहियो। उहाँले दिनु पऱ्यो नि मैले बाटो दिनुको लागि त। मैले घर बनाइसकेको दिने ठाउँ पनि छैन नि। मैले मेरो घर, म बस्नुको लागि बनाएको घर त भत्काएर उहाँलाई बाटो दिनु, अह होइन होइन, म नियमभित्र कानुनभित्र बसेको, कानुनभित्र बसेर बनाएको घर मैले किन भत्काउने?
तपाईँले नियम विपरीत बनाएको नि होइन?
मैले उहाँको जग्गामा घर बनाएको भए पो, उहाँको 1 इन्ची पनि जग्गा मेरोमा आयो भने म आफैले डोजर ल्याएर घर भत्काएर दिन्छु। मेरो आफ्नो मेहनत परेको पैसाले म किनेको जग्गामा घर बनाएको, मेरो जग्गामा घर बनाएर म बस्नु नपाउने यो देशको नियम के हो त? यो देशको कानुन छैन र? मलाई न्याय पाउँदैन र? कानुन उहाँको लागि मात्रै हो कानुन?
अनि नगरपालिकाले वडाले तपाईँलाई चाहिँ यो जुन सम्पन्न दिइसके पछाडि अनि त्यहाँको जुन तपाईँको छिमेकीले गएर मुद्दा हाल्नुभयो, त्यो मुद्दा लियो अदालतले
हजुर हो। मुद्दा अदालतले किन लियो? त्यही यति धेरै पैसा खुवाएर उहाँले चाहिँ उहाँलाई चाहिँ म मुद्दा हाल्छु उहाँलाई, उहाँ न्यायाधीशलाई चाहिँ, किनभने उहाँले यतिसम्म गलत फैसला गर्नुभएको छ।
है? ए पैसा पनि खानुभयो?
यो गलत फैसलाको चाहिँ सजायको भागीदार उहाँ हुनुपर्छ, मैले न्याय पाउनुपर्छ। मलाई विश्वास छ, कानुनभन्दा बाहिर बसेर मैले घरमा मलाई न्याय पाउँछ, मलाई विश्वास छ। म गलत छ भने मलाई वडाबाट, मलाई नगरपालिकाबाट यो स्वीकृति किन दियो त?
ओहो।
मलाई किन दिनुभयो? म कानुनभन्दा बाहिर छैन नि।
ओहो। अनि तपाईँले जस्तो भक्तपुर जिल्ला अदालतमा उहाँहरूले मुद्दा हाल्नुभयो, मुद्दा हालिसके पछाडि त्यहाँबाट फैसला के आएको थियो?
फैसला के भन्नुहुन्छ मलाई? भक्तपुर अदालतले चाहिँ बाटो दिनुपर्छ भनेर फैसला गर्यो, घर भत्काउनुपर्छ भनेर फैसला गर्नुभयो।
ए घर भत्काएर बाटो दिनु भन्यो? हजुर।
अनि त्यसपछि म उच्च अदालत पाटनमा पुग्थेँ, पाटनले चाहिँ यो त्रुटिपूर्ण चाहिँ भयो है, यो फैसला राम्रो छैन भनेर उहाँले फिर्ता पठाउनु भयो, फैसलै गर्नु भएन।
ए उताबाट फिर्ता पठाइसक्नुभयो?
यो फैसला गर्न मिल्ने, यो अदालतले लिने मुद्दै होइन, यो मुद्दा अदालतले हेर्ने मुद्दा होइन भन्नुभयो।
ए उच्चले चाहिँ त्यसो भन्नुभयो?
हजुर, अदालतले हेर्ने मुद्दा होइन, यो नगरपालिकाले हेर्ने मुद्दा हो।
ए उच्च अदालतको जुन श्रीमानले चाहिँ यहाँ भक्तपुर जिल्ला अदालतले हेर्ने मुद्दा नै होइन, यो गलत भयो भन्नुभयो।
हजुर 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 हजुर, मलाई चाहिँ पाटन उच्च अदालतको न्यायाधीशले मलाई यति धेरै मलाई न्याय दिनुभयो, thank you so much, उहाँलाई धेरै धन्यवाद। उहाँको नाम पनि म पछि भन्छु।
हजुर।
उहाँले फैसलै गर्नु भएन, म यो फैसला गर्ने मुद्दै होइन, अदालतले लिनु मिल्दैन यो मुद्दा, यो मुद्दा हेर्ने उहाँले मुद्दा हाल्यो भने नगरपालिकालाई हो। नगरपालिका पनि मैले प्राइभेट व्यक्ति होइन नि, सरकारी कर्मचारी हो नि उहाँहरू पनि, उहाँहरूले पनि अर्काको जग्गामा त मलाई घर बनाउनु त दिँदैन।
हो, त्यो त स्थानीय, यहाँको स्थानीय सरकारै हो नि होइन?
अनि मलाई त अर्काको जग्गामा त नगरपालिकाले घर बनाउनु त पक्कै दिँदैन होला। अहिलेको जेनेरेसनमा आएर मैले यति धेरै अन्याय सहनु पर्ने भनेको योभन्दा दुःख लाग्दो कुरा चाहिँ सायद मैले योसँग
तपाईँलाई पनि जस्तो नगरपालिकालाई विपक्षीले त तपाईँलाई पनि नगरपालिका वडामा तपाईँले पनि सेटिङ गरेर चाहिँ यो सम्पन्न लिनुभयो भन्यो भने तपाईँ के भन्नुहुन्छ?
त्यसमा त म ठोक्काकोसित त्यस्तो एउटा मात्रै गलत पाएँ भने नि मैले आफै प्राण त्याग्छु। यस्तो गलत यस्तो पाप काम गरेँ भने नि एक दिन मान्छे मर्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ आफूले पाप काम गर्नु, आफूले धर्म पनि गर्नुपर्छ।
हजुर।
मेरो अरूको जग्गामा मैले एक इन्च अरूको जग्गामा मैले घर बनाएको छ भने डोजरले भत्काएर म त्यो मेरो घरै म आफै भत्काएर दिन्छु मेरो।
अनि यो अब तपाईँको यो जस्तो उच्च अदालतले फिर्ता पठायो, बदर गरिदियो भनौँ न होइन, यो भक्तपुर जिल्ला अदालतको फैसलालाई उसले बदर गरिदियो उच्चले होइन, बदर गरेर त्रुटिपूर्ण छ यो फैसलालाई फेरि सच्याउनु भनेर पठाएको त हो त्यो।
हजुर। उहाँले चाहिँ उता उच्च अदालत पाटनले चाहिँ यो एकदम गलत फैसला, उहाँ न्यायाधीशले किन गलत फैसला अनि गलत मुद्दा, यो मुद्दा अदालतले लिने नै होइन,
ए भक्तपुर अदालतले लिनु नै गलत भयो भन्नुभयो?
यो मुद्दा नै उहाँले मुद्दा यति हाल्ने नै हो भने नगरपालिकामा हो रे।
हो।
नगरपालिका त कानुनभित्र बसेर मलाई दिनुभएको छ, नगरपालिकाले त मुद्दा उहाँ कसो कुन आधारले दिने?
तर व्यक्तिलाई मुद्दा लियो होइन, तपाईँको नाममा मुद्दा लियो, अनि तपाईँ 5 वर्षदेखि भौतारेर हिँडिरहनु भएको छ।
हजुर हो, हजुर हो हो। यति धेरै यति धेरै यो जग्गा घरभन्दा बढी पैसा सिद्धिएको छ मेरो।
कति पैसा सक्नुभयो? 2.5 आना जग्गा लिनुभयो मुद्दा लड्दा है।
हजुर, यो जग्गा किन्दा मलाई जति पैसा लागेको थियो त्यसको डबल पैसा सिद्धिसक्यो मुद्दा लड्दाखेरि। योभन्दा अन्याय मैले कति कहाँ गएर न्याय पाउने? के मेरो लागि न्याय छैन होला त? म अब कहाँसम्म पुग्नुपर्छ त्यो मलाई अब कहाँसम्म मैले न्याय पाउँछ?
अब तपाईँलाई उच्चदेखि पनि फेरि सर्वोच्च पनि छ होइन?
सर्वोच्चसम्म पुग्ने मुद्दै होइन। मलाई सर्वोच्चसम्म पुग्ने हो भने म पाटनमा त पुगेकै हो नि त, पाटनले फिर्ता दिनुभयो नि त।
हो।
यो मुद्दा चाहिँ अदालतले हेर्ने मुद्दा होइन।
भनेपछि तपाईँको भनाइ यहाँ भक्तपुर जिल्ला अदालतको त्यो बेलाको श्रीमानले गलत गर्नुभयो।
उहाँ न्यायाधीशले धेरै गलत गर्नुभयो। उहाँ कसरी न्यायाधीश हुनुभयो? उहाँ त पढेर बुझेर गलतलाई गलत सहीलाई सही भनेर उहाँले यति धेरै पढ्नुभयो। उहाँले खानुभएको तलब, पाउने सुविधा भत्ता सबै हामी पब्लिकले, हामीले जनताले दिएको करबाट उहाँले खाने हो।
हो।
हामी जनतालाई उहाँले यसरी अन्याय गर्नुहुन्छ भने जनताले उहाँलाई कुन आधारले आशा गर्ने? मलाई त यति धेरै उहाँले पिर्ने त अरूलाई दिन्न भने त विश्वास छैन नि त।
यो तपाईँको यो जुन उहाँले यो बाटोको यो माग गर्नुभएको थियो त्यो ठाउँ पनि देखाइदिनुहोस् न, हिँड्नुहोस् त एकपल्ट, यत्तिकै हिँड्नुहोस् तपाईँ।
हुन्छ आउनुहोस्, हुन्छ आउनुहोस्,
कहाँनिर हो यो उहाँले यो
आउनुहोस्।
तपाईँको घरै होइन?
हजुर, बाटो यही भयो।
उहाँले यो घर बनाइसक्नु भएको छ यसरी सम्पन्न पनि।
हो हो। अच्छा, बाटो छोड्ने भन्दा मैले आधी फिट मैले बढी छोडेको छ मैले।
ए यहाँनिर
हजुर,
ल हिँड्नुहोस् हिँड्नुहोस्।
मैले यसरी छोडेको छु।
तपाईँले त्यो यो फिल्ड चाहिँ देखाउनुहोस् त, यो जुन जग्गा उहाँले तपाईँ
यो व्यक्तिको जग्गा हो, यो छिमेकीको, हजुर छिमेकीको हो।
हजुर ए यही जग्गा हो?
उहाँलाई मैले यहाँ मेरो घर भत्काएर दिनुपर्ने रे। यो मैले 5 फिट चाहिँ यो भत्काएर दिनुपर्ने रे उहाँलाई।
ए यो भत्काएर यो सम्पन्न भइसकेको भत्काएर दिनु पऱ्यो उहाँलाई।
हजुर हजुर, उहाँलाई दिनुपर्ने रे मैले।
उहाँले यसरी घर यो सम्पन्न गरिसक्नु भएको छ। यो हामीले यहाँ देखाउन सक्छौँ। यो नगरपालिकाबाट पनि सम्पन्न भएको छ। यो नगरपालिकाको सम्पन्न भएको पेपर पनि म यहाँ यो देखिरहनु भएको छ तपाईँहरूले। यहाँ चागुनारायण नगरपालिकाले सम्पन्न घर सम्पन्न भनेर दिइसकेको छ उहाँलाई। यो मैले त्यहाँ स्क्रिनमा पनि राखिदिनेछु तपाईँहरूलाई। हिँड्नुहोस् त त्यो भित्र देखाउनुहोस् त यो उहाँले चाहिँ कुन जग्गाको लागि यो तपाईँलाई मुद्दा हालिरहनु भएको छ, त्यो पनि देखाउनुहोस्।
म गलत छैन। यो चाहिँ यता छिमेकीको बन्द रहेछ अहिले।
हजुर, त्यो बन्द छ।
हजुर बन्द रहेछ, छिमेकीको हो।
यो बिचको भागबाट उहाँलाई बाटो दिनु पर्यो होइन?
हजुर हजुर, यो बिचको भाग चाहिँ अरूकै जग्गा हो, यो छिमेकीको जग्गा हो। मेरो चाहिँ यो मैले त मेरो जग्गामा मैले पुरै उठाएर घर बनाएको।
हजुर।
यहाँ मेरो जग्गा चाहिँ छैन,
ए भन्नाले दायाँ बायाँ चाहिँ दायाँ बायाँ दुईपट्टि छोड्न पर्ने भन्ने नियम हुन्छ क्यारे होइन?
होइन, यो चाहिँ ठुलो बाटो नभएको कारणले गर्दामा, यो हामी दुईजनाको मात्रै जग्गा भएको कारणले गर्दामा मैले यसरी घर झ्याल नराखेपछि मैले यसरी बनाएको हो।
हजुर। ए
त्यतिखेरको नियममा यही थियो, अहिलेको नियममा चाहिँ के थियो थाहा छैन। मैले झ्याल पनि राखेको छैन नि, यता देखाउनुहोस् न तपाईँले, मैले झ्याल पनि राखेको छैन नि, सिधै छ नि।
अँ देखाइरहेको छु। ए उहाँको घर चाहिँ यो हो है, यो घर यो 2.5 आना जग्गामा बनाउनु भएको छ दुःख गरेर होइन?
हजुर हो हो, हजुर हजुर हो,
तर आज 2.5 आना जग्गामा जुन खर्च गरेर घर बनाउनु भयो उहाँले, आज त्यो 2 आनाभन्दा बढीको पैसाको चाहिँ उहाँले यो मुद्दा लड्दा लड्दा सिध्याइसक्नु भएको छ।
हजुर हजुर,
जो व्यक्तिले दुःख दिन चाहेको थियो उहाँलाई, तपाईँ हिँड्नुहोस् त त्यो जग्गा, उहाँको जग्गा चाहिँ कुन चाहिँ रहेछ देखाइदिनुहोस्।
आउनुहोस्।
कुन जग्गाको लागि उहाँले बाटो दिन पर्यो भनेर मुद्दा हाल्नुभयो तपाईँलाई, त्यो पनि देखाइदिनुहोस्।
उहाँको जग्गा चाहिँ यो सबै खाली जग्गा हो, यो एरियामा चाहिँ घरै छैन।
हजुर, यो
मैले घर बनाउँदाखेरि उहाँको जग्गा चाहिँ यही हो। पहिला चाहिँ यहाँ कुखुराको फार्म थियो।
ए यो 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 पनि हो।
हजुर कुखुरा फार्म हो पहिला, कुखुरा फार्म राखेको थियो। अनि यो नगरपालिका, हजुर
यही जग्गा रहेछ ल उहाँको, हाम्रो पुनम गुरुङ दिदीको घर चाहिँ यो निलो घर हो। अनि यो उतापट्टि यो छिमेकीको घर हो। यो बिचबाट उहाँले चाहिँ बाटो दिनु पर्यो भनेर उहाँले मुद्दा हालेर अहिले सम्पन्न पाइसके पछाडि पनि यो मुद्दा हालेर घर भत्काउनको लागि अब फेरि फैसला गरेर घर भत्काउनु भनेर आदेश दिने श्रीमान कस्तो खालको श्रीमान हुनुहुन्छ होइन? उहाँले नियम सम्बद्ध दिनुभयो कि नियम विपरीत दिनुभयो? पक्कै पनि यो भिडियो संसारले हेर्नेछ। उहाँ श्रीमानको नाम के रहेछ? श्रीमानले यसरी अब यो दिनु कतिको सही सलामत हो, यो कानुन व्यवसायीहरूले पनि पक्कै यो कुरा हेर्नुहुन्छ होला। यहाँ श्रीमानको यहाँ नाम छ जुन यो छालिङ गाविस भन्ने ठाउँमा रहेछ। यो ठाउँमा चाहिँ यसरी यो अब निर्णय गरेर उहाँको यही घर हो। यहाँ के नाम छ, अघि के भनेका थियौँ हामीले, उहाँको नाम यही घरको बिचबाट यो जग्गा रहेछ उहाँको। यो जग्गाको लागि बाटो दिनु पर्यो भनेर अरूको सम्पन्न भइसकेको घर भत्काउन पर्यो भनेर गएर मुद्दा हालेर, त्यही पनि त्यो नगरपालिकाले सम्पन्न दिइसके पछाडि नगरपालिकालाई मुद्दा हाल्ने होला उहाँले होइन? उहाँले चाहिँ एउटा व्यक्तिलाई मुद्दा हालेर घर जसले बनायो उहाँलाई मुद्दा हालेर चाहिँ यो एउटा महिलामाथि जुन उहाँले यो दुःख दिने काम गरिरहनु भएको छ, यो अब समय त उहाँको पनि बर्बाद भइरहेको छ, जसले मुद्दा हाल्नुभयो समय पनि बर्बाद भइरहेको छ, उहाँको पनि पैसा सकिरहेको छ। यो उहाँले चाहिँ उहाँको नाम ल, यो भक्तपुर जिल्ला अदालतको चाहिँ हाम्रो महेन्द्र प्रसाद पोखरेल भन्ने श्रीमानले चाहिँ यो फैसला गर्नुभएको रहेछ होइन। अब यो कतिको न्यायसम्मत हो, यो जतिले पनि यो भिडियो हेरिरहनु भएको छ सम्पूर्ण कानुन व्यवसायीहरूले पनि यो कुराको सत्य तथ्य के हो यहाँ कमेन्ट गरिदिनु होला। अनि उहाँले न्याय पाउन पर्ने हो कि होइन, यही जग्गाको लागि एकजना महिलालाई चाहिँ यसरी दुःख दिने काम 5 वर्षदेखि उहाँ चाहिँ धाइरहनु भएको छ। अड्डा अदालत अब कता कता हुन्छ धाइरहनु भएको छ, प्रमाण जुटाइरहनु भएको छ, पैसा त्यत्तिकै सिद्धिरहेको छ। यही जग्गामा बाटो चाहियो भनेर अरूको सम्पन्न भएको घर सम्पन्न सब पुरा प्रमाणसहित सम्पन्न छ उहाँको, नगरपालिका वडा सबैतिरबाट सम्पन्न लिइसकेको छु भन्नुहुन्छ उहाँले। र यो कागज पनि यहाँ वडाको पनि छ सम्पन्न।
ओडाको पनि छ अनि नगरपालिकाको पनि छ। मैले घर निर्माण भवन सम्पन्न भएको कागजात पनि छ।
ल जाउँ हामी उता अगाडि गएरै कुरा गर्दा पनि हुन्छ,
हजुर आउनुहोस् न।
हिँड्नु त।
ए
अनि अब यो तपाईँको यो जुन भक्तपुर जिल्ला अदालतले चाहिँ यो फैसला कहिले गर्दैछ?
अब 22 गते।
22 गते गर्दैछ।
हजुर हजुर 22 गते।
तपाईँ भक्तपुर जिल्ला अदालतबाट अहिले त श्रीमान परिवर्तन हुनुभयो होला होइन?
हजुर हो, उहाँ हुनुहुन्न, अन्त ठाउँमा सरू भएर
अहिले अब न्याय पाउँछु भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
विश्वास छ मलाई उहाँ चाहिँ, किनभने म अन्यायमा परेछु भने उहाँले पनि राम्रोसित हेर्नु भएको, मलाई धेरै अन्याय भएको छ।
हजुर।
अब उहाँ न्यायाधीश चाहिँ कस्तो हुनु।
पक्कै पनि दर्शकवृन्द तपाईँहरूले यो भिडियो हेरिरहँदाखेरि के भन्न खोजिरहेको छु भने मैले यो काठमाडौँ यो भक्तपुर जिल्ला अदालतले जुन फैसला गर्यो, एउटा अदालतलाई हामीले अदालत भनेको एउटा न्याय दिने ठाउँ हो, एउटा न्याय दिने
एकचोटि हजुरले यो मलाई नगरपालिकाले भवन निर्माण सम्बन्ध दिनुभएको छ।
त्यो मैले हेरिसकेँ, त्यो म स्क्रिनमा पनि राखिदिन्छु।
हजुर
अनि जुन एउटा अदालत भनेको न्याय दिने मन्दिर हो, तर न्याय दिने मन्दिरभित्रका जुन भगवानहरू मानिन्छ, त्यहाँका न्यायाधीशहरूलाई, त्यहाँका श्रीमानहरूलाई भगवानहरू मानिन्छ, तर ती भगवानहरूले नै आज गलत गरिरहेको भन्ने कुरा उहाँले भनिरहनु भएको छ।
हजुर,
उहाँमाथि अन्याय, एउटा महिलामाथि अन्याय, उहाँ एउटा रोई कराई गर्दै म ठाउँमा आउनुभएको थियो, मैले न्याय पाएन भनेर। तर न्याय दिने निकाय त म होइन, तर जनतालाई सुसूचित गरिदिने, कतै गलत भएको रहेछ है भनेर बाहिर सूचना अथवा समाचार सम्प्रेषण गरिदिने निकाय हो म। उहाँले एकजना महिलाले चाहिँ मलाई धेरै दिन अगाडिदेखि उहाँले फलो गरिरहनु भएको थियो। त्यो अब बाहिर ल्याइदिनु पर्यो तपाईँको मिडिया मार्फत भनिरहँदाखेरि मैले उहाँको यो दुःख देख्न सकिनँ। उहाँ एकजना दिनै मलाई फोन गरिरहनुहुन्थ्यो उहाँले, मैले न्याय पाइनँ, अब पनि फेरि अदालतमा के हुने हो भनेर उहाँलाई एकदमै फेरि अन्यायमा पर्ने हो कि भन्ने कुरा छ। यो सम्पूर्ण जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले यो कुरालाई देश विदेशसम्म फैलाइदिनु होला। र यस्तो धेरै यस्तो खालको अन्याय पनि हुँदो रहेछ यो देशमा, होइन? कति धेरै अन्याय छ त यो देशमा भन्ने कुरा पक्कै पनि तपाईँहरूलाई थाहा नै छ। यो देशमा न्याय पाउनलाई धेरै गाह्रो छ। यहाँ सबै धेरै मान्छेहरू चाहिँ, सबै त नभनौँ, धेरै मान्छेहरू आफ्नो सीमित स्वार्थको लागि अरूलाई दुःख दिने काम र अरूलाई दुःख दिएर अनि आफू कमाउने, आफू सम्पन्न हुने काम गरिरहेका छन्। यस्तो उहाँ जस्तो मान्छेहरू त यहाँ अन्यायमा कति छन् कति यो देशमा, तर उहाँ त एउटा अहिले यहाँ मिडियासम्म आउनुभयो एउटा पात्र मात्रै हो यहाँ।
मलाई त्यो मात्रै होइन, मलाई उहाँले के भन्नुभएको थियो, तिमी बाहिरबाट आएर घर बनाएको, यहाँ यो जग्गाधनीले तिमी बाहिरबाट आएर घरमा तिमीलाई कोडेश्वरबाट यता आउनु दिन्न, त्यस्तोसम्म नि भन्नुभयो होइन।
ए कसले चाहिँ? हजुर,
म
घर धनीको नाम चाहिँ के हो?
यो जग्गाधनीको
श्याम सुन्दर सिलवाल।
श्याम सुन्दर सुवाल भन्ने एकजना, उहाँहरू त धेरै हुनुहुन्छ।
सिलवाल सिलवाल हो?
हजुर,
सिलवाल कि सुवाल? सिलवाल जस्तो लाग्यो।
सिलवाल हो, सुवाल चाहिँ हो।
श्याम सुन्दर
अनि यो जग्गा चाहिँ मोही तलसिङ दुईजना भएर उहाँहरू चाहिँ धेरैजना हुनुहुन्छ, 17-18 जना कतिजना हुनुहुन्छ। अहिले चाहिँ उहाँहरूको भाग लगाइसक्नु भएको रहेछ। त्यो उहाँहरू
ए तपाईँलाई कोटेश्वरबाट यता छिर्न नदिने भनेर
मलाई त्यतिसम्म धम्की दिनुभएको, तर म डराइनँ, किन म पनि नेपाली नागरिक हो।
ए तपाईँलाई भेटेरै भन्नुभयो?
खुद यहीँ आउनुभएको,
के भन्नुभयो उहाँले?
तिमीलाई तिमी भनेको तँ भन्यो, तँलाई मैले कोटेश्वरबाट यता आउनु दिने, तिमी बाहिरको मान्छे, त्यतिसम्म नि भन्नुभयो मलाई, त्योसम्म नि भन्नुभयो होइन।
ए
मैले प्रमाण, मैले भिडियो पनि बनाइरहेको छु, पछि गएर यो प्रमाण मलाई चाहिन्छ कि भनेर मैले त्यो प्रमाण पनि राखेको छु, बोलेको प्रमाण पनि छ, उहाँहरूले मलाई धम्की दिएको प्रमाण पनि छ।
त्यो बोलेको प्रमाण पनि छ?
मैले किन बेइज्जत गर्नु भनेर हो, मलाई अति गाह्रो भयो। मलाई न्यायाधीशले पनि अन्याय गर्नुभयो, जग्गाधनीले पनि अन्याय गर्नुभयो। मलाई कतैबाट न्याय नपाएपछि मैले तपाईँहरू जस्तै पत्रकार दाजुभाइ दिदीबहिनीहरूले धेरैलाई न्याय दिनुभएको छ, तपाईँलाई धेरै धन्यवाद, thank you so much. तपाईँबाट मैले न्याय पाउँछ मैले आशा पनि गरेको छु। अब फैसला गर्ने न्यायाधीशबाट पनि मैले श्रीमानबाट मैले न्याय पाउँछ कि भनेर मैले त्यो उहाँबाट पनि धेरै आशा गरेको छु।
हजुर
पहिलाको श्रीमान न्यायाधीशले चाहिँ मलाई धेरै नै अन्याय गर्नुभयो।
हजुर,
मलाई वडा यहाँको नगरपालिकाले पनि मलाई कानुनभित्र बसेर बनाएको घर उहाँको भत्काउन पाइँदैन, उहाँको मुद्दा चाहिँ हामी लिनु मिल्दैन भनेर मलाई घर बनाउन दिनु, मलाई साथ दिनुभयो।
साथ दिनुभयो उहाँहरूले।
म कानुनभन्दा बाहिर छैन, कानुनभित्र बसेर घर बनाएको छ,
देशमा कतै न कतै न्याय दिने ठाउँ चाहिँ रहेछ भन्ने तपाईँलाई विश्वास भयो होइन?
विश्वास लाग्यो मलाई।
होइन?
यो यहाँको वडा प्रतिनिधित्व, यहाँको नगरपालिकाको मलाई यति धेरै चाहिँ साँच्चीकै सरकारी जागिर खाने व्यक्तिहरू चाहिँ सबै उस्तै हो भन्ने मलाई पहिला लाग्थ्यो, अहिले चाहिँ होइन रहेछ, हाम्रो सोच मात्रै गलत रहेछ। यतिसम्म मलाई साथ दिनुभयो उहाँहरूले, तपाईँ चाहिँ कानुनभित्रै छ पुनमजी, तपाईँले घर बनाउनु मिल्छ, तपाईँ कानुनभन्दा बाहिर छैन, हजुरकै जग्गा हो, यो कसैको पनि होइन।
हजुर।
उहाँले दिएको छ भने फिल्ममा देख्नु पऱ्यो नि त, फिल्ममा देखेको छैन भनेर उहाँ
नियममा चाहिँ के हुन्थ्यो, जस्तो यो तपाईँले जुन बेला यो जग्गा लिएर घर बनाउन थाल्नुभयो अनि उहाँहरूले चाहिँ दुःख दिन त्यही बेलादेखि दुःख दिन आइरहेको हो भन्नाले यो घर बनाउन पाइएन यताउता भनेर।
हजुर हो घर बनाउन पाउँदैन भने उहाँले रोका गर्न आउँदाखेरि वडा सचिव आउनुभयो। वडा सचिवलाई मैले एउटा निवेदन दियो, मलाई दुःख घर बनाउन मलाई गाह्रो दुःख दियो भन्दाखेरि खुद वडा सचिवै आउनुभयो।
हजुर तपाईँले भन्नाले यहाँ घर बनाउनै रोकेको थियो कि के गरेको थियो त्यो बेला?
होइन, एकदम धम्कीहरू दिने, घर बनायो भने तिम्रो घर भत्काउँछु भन्ने धम्कीहरू दिने। पछि गएर हजुर उहाँको सबै धेरैजना हुन्थ्यो, उहाँ एक्लै होइन।
श्यामसुन्दर सिलवालले? हजुर।
अनि त्यसपछि वडा सचिव आउनुभयो, वडा सचिवले नाप्नु, उहाँहरूले जसो जसरी मलाई यहाँ यहाँ घर बनाउनु भने उहाँहरूले सुई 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 गरेर दिनुभयो।
ए उहाँहरू आएर बसेरै बसेरै यो हात्तीपाइले यहाँ राख्नुहोस्, पिल्लर यहाँ राख्नुहोस्, सबै।
वडा सचिव आउनुभयो। हजुर हजुर, हो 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 हो, उहाँहरूले जहाँ जहाँ भन्नुभयो त्यहीँ त्यहीँ मैले हात्तीपाइला राखेर घर बनायो।
हजुर
अनि इन्जिनियर पटक पटक आएर हेर्नुहुन्थ्यो उहाँहरूले।
हजुर।
अनि त्यसपछि मैले कानुनभित्र बसेर घर बनाउँदा पनि मैले न्याय पाइनँ भने त म कुन ठाउँसम्म जानुपर्छ, त्यो मलाई पनि कानुन त होला नि, मलाई पनि न्याय दिने त।
हो, यहाँ त कानुनी निकाय छ। तपाईँले जिल्लाबाट अन्याय भयो भन्नुभयो, त्यहाँबाट उच्चमा जानुभयो, उच्चमा फेरि त्यो बदर गरिदिनुहोस् होइन, त्रुटि भयो भनेर आएको छ।
हो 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 हो
भोलि तपाईँलाई फेरि जिल्लाले न्याय दिएन भने त तपाईँले त त्योभन्दा माथिको निकाय पनि छ नि त, देशमा कानुन अरू निकाय पनि छ।
छ कानुन छ। म छुट्टै कानुन, मलाई न्याय दिने कानुन, मलाई अदालतबाट न्याय पाइनँ भने त म कानुनभन्दा बाहिर छाई बसेर घर बनाएको होइन, कानुनभित्र बसेर बनाएको घरलाई पनि मैले यसरी अरूलाई चाहिँ मैले पटक पटक पैसा खर्च गरेर म पटक पटक यो अन्यायमा पर्नु पऱ्यो भने मलाई न्याय दिने पनि होला नि, होला नि मलाई।
हो। अनि अब जुन तपाईँको यो पर्सिको दिनको फैसला हुँदैछ होइन, अनि तपाईँले यो घरमा त तपाईँ अहिले आफै बसिरहनु भएको छ अदालतबाट चाहिँ?
हजुर, मुनिको यस्तो मुनिको एक फ्ल्याट भाडामा दिएको छु, माथि चाहिँ म बस्छु।
ए कहिलेकाहीँ आउनुहुन्छ यहाँ?
हजुर, होइन म यहीँ बस्छु।
ए अनि जस्तो तपाईँ अब यो पर्सिको दिन फैसला हुँदैछ होइन, पक्कै पनि तपाईँले न्याय पाउनुहुन्छ होला अदालतले तपाईँलाई।
हजुर, आशा छ, मलाई विश्वास छ। अब अहिलेको श्रीमान सबै न्यायाधीशलाई हामीले गलत सोच्नु हुँदैन।
अनि तपाईँलाई सबै कुरा चाहिँ मैले पाएँ, सम्पन्न पनि पाएँ, वडाले दियो, नगरपालिकाले दियो, अनि जिल्ला अदालतले भक्तपुरले चाहिँ किन दिएन भन्ने तपाईँलाई त्यो लागेन?
हजुर, त्यो त मलाई मेरो वकिलले पनि त्यही भन्नुभयो, यो अदालतले हेर्ने मुद्दै होइन भन्नुभयो वकिलले पनि। मैले पहिला अर्कै वकिल राखेको थियो, उहाँ वकिल मैले चेन्ज गरेँ, अहिले मेरो अर्कै वकिल हुनुहुन्छ।
ए
उहाँले मलाई पहिला वकिलले पनि मलाई धोका दिनुभयो, वकिलले धोका दिनुभयो।
पहिला वकिलले नि धोका दिनुभयो?
अनि उहाँ वकिलले मेरो मुद्दा, उहाँले कतिवटा मुद्दा हालेको भने मेरो वकिलले मलाई भन्नु भएन।
के गरिदिनु भयो उहाँले चाहिँ?
मलाई चाहिँ उहाँले चाहिँ उल्टो यो फाइलै डुप्लिकेट, यो फाइलै डुप्लिकेट कहाँबाट ल्याउनु भयो दुईवटा गुरुङ, यो एरियामा गुरुङको जग्गा कहाँ छ यहाँ, त्यसरी चाहिँ मुद्दा हाल्नु गएको गुरुङ दुईवटा पनि ल्याएको छ, त्यो पनि मसँग छ।
ए त्यो गुरुङहरूले चाहिँ के भनेर मुद्दा हाले तपाईँलाई?
त्यो हामी पनि हाम्रो जग्गामा चाहिँ यहाँ बाटो चाहियो भनेर त्यो उहाँहरूले पनि साइन गर्नुभयो, दुईवटा गुरुङले पनि साइन गर्नुभएको छ त्यहाँ। त्यो गुरुङ कहाँबाट आयो यो एरियामा गुरुङ?
ए
ऊ यो मोही तलसिङ जग्गा हो, यो व्यक्तिको जग्गा होइन, यो सरकारी जग्गा हो।
यो हजुर हजुर।
ऊ यो चाहिँ व्यक्तिको, यसको पछाडिको हो, उतापट्टिको आर्मीको जग्गा हो, उतापट्टिको नेवारको जग्गा हो, त्यो पनि नेवारकै जग्गा हो। म पुनम गुरुङ एउटा हो यहाँ यो एरियामा।
ए त्यसरी भनेपछि धेरै ठुलो सेटिङ भएर छ।
धेरै भएको, धेरै भएको त्यस्तो प्रमाणहरू मसँग छ। यो पटकमा मैले न्याय पाएँ भने त्यो सबै प्रमाण बुझाएर म कहाँ जानुपर्छ म जान्छु अब।
भनेपछि तपाईँलाई धम्क्याउने थर्काउने होइन विभिन्न गर्नुभयो।
हजुर हो,
हुन्छ, तपाईँको अब यो पर्सिको दिनको पक्कै पनि भक्तपुर जिल्ला अदालतबाट जुन तपाईँको फैसला आउँदैछ त्यो फैसला
हजुर। म गलत छ भने मलाई नगरपालिकाले यो दिन्छ र? नगरपालिकाले मलाई घर बनाउन दिँदै दिँदैन, मेरो नक्सा पासै गर्दैन, मलाई घर सम्पन्नै दिँदैन।
दिँदैन।
उहाँहरू मैले चाहिँ मेरो दाजुभाइ मेरो दिदीबहिनी ल्याएको होइन नि त, उहाँ पनि सरकारी, उहाँ पनि कानुनभित्रकै व्यक्ति हो नि त।
त्यही त, अब नगरपालिकाले सम्पन्न दिइसके पछाडि मुद्दा त फेरि नगरपालिकालाई हाल्न पर्ने हो होइन, किन दिस् त भनेर।
नगरपालिकालाई मुद्दा हालेको उहाँले, नगरपालिकाले यो मुद्दा मैले कुन आधारले लिने? कानुनभित्र बसेर घर बनाउनु पाउनुपर्छ उहाँले भन्नुभयो उहाँलाई, किनभने उहाँको जग्गामा उहाँले घर बनाओस्, गोठ बनाओस्, जे बनाओस्।
भनेपछि उहाँहरूले तपाईँको भनाइअनुसार
हजुर। अनि त्यसपछि अनि मलाई उच्च अदालतले पनि, पाटनको अदालतले के भन्नुभयो त्यहाँको श्रीमानले, यो मुद्दा चाहिँ अदालतले लिने मुद्दा होइन, अदालतले हेर्ने मुद्दा होइन, नगरपालिकाले हेर्ने मुद्दा हो भन्नुभयो।
भनेपछि सेटिङ गरेर तपाईँको उठिबास लाउन खोजे उनीहरूले।
धेरै सेटिङ यो त एकदम यहाँ त के हुँदो रहेछ भने पैसाको चालखेल, पैसा भयो भने पैसा मात्रै पैसा हुने मान्छेको चाहिँ के हुँदो रहेछ भने यो मान्छे मारे पनि उसले न्याय पाउने रहेछ। यति धेरै चाहिँ मेरो जग्गामा घर बनाउनु मैले भत्काउनु पर्ने चाहिँ यो कहाँको नियम हो, कतिसम्म अन्याय, मलाई कतिसम्म थिचेको भनेर त के भगवान्लाई थाहा छ कि मलाई थाहा छ। मलाई विश्वास छ भगवान्प्रति पनि म आस्था राख्छु, म अबको फैसला गर्ने श्रीमानबाट म आस्था, म विश्वास गरेको छु, सबै श्रीमान सबै सरकारी व्यक्तित्व पैसामा चाहिँ बिक्दैन भनेर मलाई विश्वास छ अहिले चाहिँ।
हस्, धन्यवाद। यो तपाईँको फैसला तपाईँको पक्षमा।
तपाईँलाई धेरै धन्यवाद, तपाईँले गर्दामा धेरै अहिले यस्तै अन्यायमा परेकोहरूले न्याय पाएको छ। म पनि तपाईँलाई धेरै फलो गरेँ, तपाईँलाई भेट्नु मलाई धेरै समय लाग्यो। मलाई न्याय पाउनुको लागि तपाईँलाई यति धेरै भौतारेर खोज्यो मैले तपाईँलाई।
हजुर,
आज मैले यति धेरै रिक्वेस्ट गरेर तपाईँलाई मैले बोलाउँदा आउनुभयो, त्यसको लागि धेरै धन्यवाद। Thank you so much तपाईँलाई।
हस्, धन्यवाद।